आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। मित्रहरू, आज पनि म उपस्थित भएको छु एउटा नयाँ विषयवस्तु लिएर, मेष राशिफल 2020। मेष राशि भएका व्यक्तिहरूका लागि 2020 साल कस्तो छ, भाग्योदयको अवस्था कस्तो छ र समग्र विषयमा यो साल कसरी बित्नेछ भन्ने बारेमा मैले जानकारी लिएर आएको छु। र तपाई पनि मेष राशिवाला व्यक्ति हुनुहुन्छ भने यो मेष राशिका बारेमा जान्नका लागि यो भिडियो पुरै हेर्नुहोला। र मित्रहरू, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला र सब्सक्राइब गरेसँगै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। मित्रहरू, मेष राशि वाला व्यक्तिहरू चु, चे, चो, ला, ली, लु, ले, लो र अ अक्षरबाट सुरु हुने नामहरू हुन् र यी 9वटा अक्षरबाट सुरु हुने नाम छ भने तपाईको राशि मेष हुने गर्दछ। र मेष राशिहरूका लागि यो 2020 साल कस्तो छ भन्ने विषयमा विस्तृत चर्चा गरौँ। यो साल ग्रहको स्थिति अत्यन्तै राम्रो छ मेष राशि हुने व्यक्तिहरूका लागि र शनि उच्च हुनेछ, बृहस्पति र मङ्गल पनि राम्रो हुनाले तपाईको भाग्योदयको समय रहेको छ। विभिन्न क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुन्छ तपाईले र कार्यसिद्धिको योग रहेको छ यो साल। यो साल तपाईले सुख शान्ति प्राप्त गर्ने योग रहेको छ र मानसिक रूपमा पनि तपाई सन्तुष्ट हुने देखिन्छ। मित्रहरू, भाग्य बलियो बनेको छ र व्यापारमा अत्यन्तै लाभ प्राप्त गर्ने योग रहेको देखिन्छ। मित्रहरू, पुँजी लगानी गर्नेहरूका लागि पनि यो साल अत्यन्तै राम्रो आर्थिक लाभ प्राप्त गर्ने योग रहेको देखिन्छ। विदेशमा धन आर्जन गर्नका लागि जानेहरूका लागि अत्यन्तै फाइदाजनक समय रहेको छ। नयाँ नोकरी प्राप्त हुने योग रहेको छ र धन, मान, प्रतिष्ठा बढ्ने अनि पदोन्नति हुने योग रहेको छ। भाग्य तपाईको अनुकूल हुनाले प्राय क्षेत्रहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ र तपाईको कामबाट, तपाईको जुन कर्म छ त्यसबाट मान्छेहरू प्रभावित हुनेछन् र तपाईलाई मान्छेहरूले मन पराउनेछन्। र तपाईले एउटा कुरा नगर्नुहोला, भावनामा बगेर निर्णय नगर्नुहोला। निर्णय गर्दा अरूको कुरालाई पनि मध्यनजर राख्नुहोला र अरूलाई सम्मान गर्ने कार्यमा तपाई अगाडि बढ्नुहोला। अरूलाई सम्मान गर्नुभयो भने मात्रै तपाई अगाडि बढ्न सक्ने देखिन्छ र भावनामा बग्ने काम नगर्नुहोला। निर्णय गर्दा अत्यन्तै सचेत भएर गर्नुपर्ने स्थिति छ। अरूको कुरालाई पनि सुन्ने बानीको विकास गर्नुहोला। र यो मेष राशिको लागि यो वर्ष 2020 साल अत्यन्तै राम्रो, अत्यन्तै भाग्यप्रद र अत्यन्तै उत्तम समय देखिन्छ र तपाईले विभिन्न कार्यहरूमा सफलता हासिल गर्दै कार्यसिद्धि प्राप्त गर्नुहुनेछ। नबनेका कामहरू पनि बन्ने योग रहेको छ। र मित्रहरू, तपाईले भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन र त्यो भाग्यलाई हामीले सदुपयोग गरेर कर्मद्वारा अगाडि बढ्नुपर्ने देखिन्छ। कर्मलाई प्रायोरिटी दिँदै प्राथमिक स्थानमा राखेर कर्ममै रमाउन सक्नु पर्ने देखिन्छ। र मित्रहरू, यो जुन संयोग बनेको छ तपाईको भाग्यको संयोग, त्यसलाई तपाईले भरपूर रूपमा सदुपयोग गर्नुहोला भन्ने मेरो आग्रह छ। र मित्रहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया लेख्न नभुल्नुहोला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्नुहोला। र मित्रहरू, आगामी दिनमा कस्ता खालका भिडियोहरू ल्याउनु उपयुक्त हुन्छ भन्ने बारेमा पनि हामीलाई सुझाव दिन नभुल्नुहोला। मित्रहरू, हामीले तपाईका लागि विभिन्न ज्योतिषीय भिडियोहरू ल्याएका छौँ, ती पनि हेर्न नभुल्नुहोला। र मित्रहरू, आजका लागि यति नै, अर्को भिडियोमा भेट्दै गरौँला। धन्यवाद।